हामी प्रत्येक बाँचेको एकजना पनि नाश नभएको, नरक रित्तेर स्वर्ग भरेको पिताको इच्छा छ। यीशुले भन्नुभयो स्वर्गमा बस्ने ठाउँहरू प्रशस्त छ भन्नुभयो। कोही कोहीले भन्छ राति सपना देख्यो रे, दर्शन देख्यो रे, नरकमा त मान्छे यत्तिकै थियो रे, स्वर्गको भन्दा धेरै नरकमा ढाँटेको। बाइबलले भन्छ स्वर्गमा त बस्ने ठाउँ प्रशस्त छ भनेर भन्छ। बाइबलमा भन्दैन स्वर्गमा बस्ने ठाउँ लिमिट छ भनेर। यूहन्नाले भन्छ मैले त गन्नै नसक्ने भिडलाई देखेँ, विभिन्न जातिको विभिन्न कुलको भाषा बोल्ने व्यक्तिलाई मैले स्वर्गमा देखेँ, यूहन्ना भन्नुहुन्छ। प्रिय सुन्नुहोस् है, यूहन्नाले भनेन मैले त अलिकतिलाई देखेँ भनेर, यतिलाई देखेँ भनेर भन्दैन, तर यूहन्नाले भन्छ मैले विभिन्न ठाउँको व्यक्ति देखेँ, धेरै मानिस स्वर्गमा देखेँ, यूहन्ना भन्नुहुन्छ। अनि यीशुले पनि भन्नुभयो स्वर्गमा बस्ने ठाउँहरू धेरै छ, नरकमा कम्ती हुन्छ, स्वर्गमा धेरै हुन्छ, किनभने बाइबलले नै बताउँदछ स्वर्गमा बस्ने ठाउँहरू धेरै छ प्रिय। अनि हाम्रो कर्तव्य छ छिमेकी नरक गइरहेको छ भने अब यीशुमा जित्ने प्रिय, सुसमाचार सुनाउने, यीशुको उद्देश्यलाई पुरा गर्ने हो। जाओ तिनीहरूलाई सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको छ। आमेन। मैले विशेष गरी ब्याप्टिजमको विषयमा तपाईँलाई सेयर गर्न खोजिरहेको थिएँ, तर प्रभुले मलाई भन्नुभयो बप्तिस्मा भन्दा पहिला धेरैले बुझ्न खाँचो छ उद्धार भन्ने कुरो। आज हामी धेरै ठुलो ठुलो कुरा गर्दछौँ, तर मण्डलीमा उद्धारमा कन्फ्युज भइरहेको छ। धेरै मान्छेहरू चिन्ह चमत्कार भए तापनि नि सेल्भेसनको एसुरेन्स भएन भने, यानि कि उद्धारको कन्फर्म भएन भने नि त्यो चिन्ह र चमत्कार त पृथ्वीको लागि हो। हामीले पाएको उद्धार त नि पृथ्वीको लागि होइन, स्वर्गीय स्थानको लागि हो। हामीले पाएको उद्धारले हामी स्वर्ग जान पाउँदछौँ। दान र वरदान त पृथ्वीमा परमेश्वरले हामीलाई प्रयोग गर्न दिनुभएको छ। दान र वरदान भन्दा पहिला हामीले उद्धारलाई बुझ्न खाँचो छ। सबैजना भन्नुहोस् त, उद्धार। हेर्नुहोस् है, अन्य जातिको लागि दान र वरदान नि त्यो एउटा नाटक मात्रै हुन्छ, तर जसले विश्वास गरेको छ, सेल्भेसन प्राप्त गरेको छ, उद्धार चाहिँ नि अन्य जातिको निम्ति हो भने अब उद्धार पाएका विश्वासीको लागि चाहिँ दान र वरदान हो। सुन्नुहोस् है, आज हामीहरूले उद्धारै मजाले बुझेनौँ भने दान र वरदान बुझ्न गाह्रो हुँदछ। त्यसै कारण गर्दा हामीहरूले उद्धार यानि कि सेल्भेसन, अर्को भाषामा भन्नुपर्छ भने मोक्ष, मुक्ति भन्ने कुरो चाहिँ हामीले बुझ्न आवश्यक छ। जबसम्म हामीले मुक्तिलाई बुझ्दैनौँ भने नि तब हामीले दान र वरदान र पवित्र आत्माको सेवकलाई बुझ्न नै सक्दैनौँ। यदि हामी बुझेको चाहन्छौँ भने हामीले उद्धारलाई बुझ्न खाँचो नै छ प्रिय। आमेन। अनि प्रभुले मलाई भन्नुभयो हामी उद्धारदेखि प्रवेश गर्नुपर्दछ। ब्याप्टिजम त सिम्पल छ, बप्तिस्मा भनेको गाह्रो छैन। एक सेन्टेन्समा मलाई हिजो बेलुका प्रभुले भन्नुभयो तैँले ब्याप्टिजमको लागि त्यति धेरै प्रिपेयर गरिरहेको छस्, तर सिम्पली एन्सर मलाई प्रभुले दिनुभयो, बप्तिस्मा भनेको चाहिँ नि पानीमा चुर्लुप्प डुबिनु हो, इमर्स हुनु हो, त्यहाँदेखि बाहिर उठ्नु हो। अर्को भाषामा के हो भने बप्तिस्मा भनेको चाहिँ हामी यीशुसँग गाडिनु हो, यीशुसँग बौरी उठ्नु हो। That's all. यो एउटा एक दिनको टपिक बनाएर बोल्नै पर्दैन, बनाउँदा पनि हुन्छ, तर म तपाईँलाई बताउन चाहन्छु योभन्दा ज्यादा चाहिँ हामीले उद्धारलाई बुझ्न खाँचो छ प्रिय। उद्धार पाएपछि त्यसपछि हामीले गर्ने पानीको बप्तिस्मा हो। उद्धार पहिला मजाले हामीले बुझ्न नै पर्छ। गोस्पेल यानि कि सुसमाचार बुझ्न पर्छ। चिन्ह र चमत्कार सुसमाचार पछि आउँदछ। सुसमाचार सुनाउँदा सुनाउँदै चिन्ह र चमत्कार त्यहाँ फ्लो हुन थाल्दछ प्रिय। एकैचोटि विदाउट सुसमाचार, विदाउट वर्ड अफ गड चिन्ह र चमत्कार फ्लो हुँदैन प्रिय। त्यसै कारण गर्दा हामीले नि उद्धारलाई बुझ्न खाँचो छ। आमेन। उद्धार, धेरै मान्छेले उद्धार पाउनुको लागि दान दक्षिणा गर्ने काम गर्छ, कहाँ कहाँ जान्छ, मठ मन्दिरमा धाउने काम गर्छ। उद्धार पाउनको निम्ति उनीहरूले कति होम बलि, विभिन्न बलिहरू गर्ने काम गर्दछ। तर आज तपाईँ र मैले बुझ्नुपर्दछ, उद्धार चाहिँ नि प्रिय त्यो कुरो गरेर हामी पाउँदिनौँ। उद्धार भनेको चाहिँ मरे पछाडि हाम्रो आत्मा बाँच्नु छ। अनि उद्धारको निम्ति चाहिँ यीशु ख्रीष्ट यस संसारमा आउनुभयो, मानिस भएर यस संसारमा आउनुभएको छ। तपाईँ र मेरो पाप उठाइ लैजानको निम्ति एकचोटि सधैँको लागि, सदाको लागि उहाँ कलवरी क्रुसमा जानुभएको छ प्रिय। अब उपरान्त कुनै बलिदानको खाँचो छैन। येशू वान्स फर अल, एकचोटि सधैँको लागि सदाको लागि उहाँ बलिदान भइसक्नु भएको छ। म सन्डे स्कुल जाँदाखेरि मैले एउटा फेमस बाइबल भर्सलाई पढ्थ्यौँ हामी, यूहन्ना 3:16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस्। जतिले यीशुलाई विश्वास गरेको छ नि तिनीहरू सबै चाहिँ नाश नहोस् भन्ने पिताको इच्छा छ। बुझ्दै हुनुहुन्छ मैले भनेको? जतिले उहाँलाई विश्वास गर्छ, ग्रहण गर्छ, तिनीहरूले अब उद्धार र मुक्तिलाई पाउँदछ। यूहन्ना 3:17 पद एकजनाले पढिदिनुहोस् त। यूहन्ना 3:17। धन्य छिटो भेट्नेहरू।
किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनलाई भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनुभयो।
सुन्नुहोस् है, सबै कुरो बुझ्नुभन्दा अगाडि हामीले यीशु बुझ्नुपर्छ। को बुझ्नुपर्छ रे? यीशु बुझ्नुपर्छ। अनि हामीले यीशु बुझेनौँ भने नि काम छैन प्रिया। जति नै कराएर उफ्रे चिच्याए पनि हामीले यीशु को हो बुझेनौँ भने, उद्धार के हो बुझेनौँ भने काम छैन, जिरो हो प्रिया, जिरो। त्यसै कारण गर्दा हामी विश्वासीले चाहिँ यीशु बुझ्न आवश्यक छ। यीशु को हुनुहुन्छ भन्दा परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यूहन्ना 3:16 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई भनेको तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र दिनुभएको छ, ताकि उहाँमाथि विश्वास गर्ने, यीशुमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर प्रत्येकले अनन्त जीवन पाओस्। 17 पदले मजाले के भन्छ भने, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनी पठाउनु भयो। येशूले यस संसारमा तपाईँ र मलाई दण्ड दिन आउनुभएको छैन, तर येशूले तपाईँ र मलाई यस संसारमा जीवन दिन आउनुभएको छ। येशूले तपाईँ र मलाई यस संसारमा हामी बाँच्नको निम्ति, हामी बचाइनको निम्ति आउनुभएको छ। प्रिया, बुझ्दै हुनुहुन्छ मैले भनेको? येशूले नि तपाईँको पक्षमा कहिले पनि तपाईँलाई दोस्याउनुहुन्न। छोरी तैँले गल्ती गरिस् भन्दैन, तैँले यस्तो गरिस् भन्दैन। येशूले सधैँ भन्नुहुन्छ, मैले तँलाई प्रेम गरेको छु। येशू दोस्याउन आउनु भएन। तपाईँलाई कति गल्ती तपाईँले गरेको महसुस गर्नुहुन्छ होला जिन्दगीमा, तर येशू तपाईँको गल्ती देखाउन आउनुभएको छैन, तर येशू तपाईँलाई बचाउन आउनुभएको छ। प्रिया, के तपाईँ र म गल्ती गरिरहने त? होइन। धर्मीजनले गल्ती गरिरहँदैन। पुरानो गल्तीलाई अब हामी सम्झिँदैनौँ, किन हामीलाई यीशुको रगतले धुइएको छ, पखालिएको छ, नयाँ बनाएको छ। आमेन। यीशुको उद्देश्य तपाईँ र म दोस्सेको छैन प्रिया, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन पनि यीशु पठाउनु भएन। तपाईँ र मलाई दोष लगाउन यीशु आउनु भएन प्रिया। आजको दिन म तपाईँलाई यो मत्तीको पुस्तक 1:21 पदले यसरी भन्छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उसको नाउँ यीशु राख्नेछ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। येशूले चाहिँ नि हामीलाई पापबाट बचाउनुहुन्छ अरे। केबाट बचाउनुहुन्छ अरे? तर सुन्नुहोस् है, यीशुले पाप गर्दै गरेकोदेखि चाहिँ बचाउनु हुन्न नि। फेरि मजाको कुरो सुन्नुहोस् है, तपाईँ व्यभिचारमा फसिँदै हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ भने यीशुले तपाईँलाई त्यहाँदेखि बचाउनुहुन्न, तर तपाईँलाई पापदेखि चाहिँ बचाउनुहुन्छ। प्रिया सुन्नुहोस् है, तपाईँ र मलाई नराम्रो काम गरिरहेका छौँ, तपाईँ आफैले गरिरहे बचाउनुहुन्न, तर तपाईँ र मलाई पापदेखि यहाँ वचनले मजाले भनिरहेको छ, एउटा तिनले पुत्र जन्माउनेछन् र तिनको नाम यीशु राख्नेछ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। अब पापबाट उहाँले बचाउनुहुन्छ भने हामीले पाप गर्न छोड्नुपर्छ प्रिय। हामी धार्मिकतामा फर्केर आउनुपर्दछ। आमेन। हामी पवित्रतामा फर्केर आउनुपर्दछ। हामी वचनमा फर्केर आउनुपर्दछ। वचनलाई हाम्रो फाउन्डेसन बनाउनुपर्छ प्रिय। रोमीको पुस्तक 5:18 र 19 पदले यसरी भन्दछ, एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने भने त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराइन जीवन ल्याउँदछ प्रिय। हालेलुया। एउटै मान्छेको कारणले गर्दा के भयो अरे? हामी पापी भयौँ। तपाईँ र मैले आमाको गर्भबाट निक्लिँदा बन्दुक बोकेर आएको हो, डुङ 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 हान्दै आएको हो। तपाईँ र मैले खुकुरीले चट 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 छिनाउँदै आएको हो। तर पनि तपाईँ र म आमाको गर्भदेखि जन्मिँदै पापी स्वभावमा पाप त्यो टाइटल बोकेर जन्मियौँ प्रिय। हामीले केही नगरी पनि हामी पापी भयौँ भने अब म तपाईँलाई आज खुसीको कुरो बताउन चाहन्छु, तपाईँ र मैले केही नगरी पनि हामी धर्मी हुनेछौँ प्रिय। एउटा आदमले त्यो मानिसले हाम्रो जीवनमा मृत्युलाई ल्यायो भने एउटै मानिस येशूले हाम्रो जीवनमा जीवनलाई लिएर आएको छ। त्यो पनि अनन्त। आदमले आत्मिक मृत्युलाई लिएर आयो भने येशूले आत्मिक जीवनलाई लिएर आएको छ। त्यसै कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, आज हामी चाहिँ नि बोका र खसीको रगतले होइन, येशूको रगतले धोई पखालेर मोल तिरेर छुटकारा पाएका व्यक्ति भएका छौँ। आमेन। अब मसँग धेरै लामो पोइन्ट छ, तर म लान चाहन्न यो पोइन्टमा। म तपाईँलाई माथि माथि भन्न चाहन्छु, उद्धार पाउन हामीले के गर्नुपर्छ? प्रश्न तपाईँहरूलाई, उद्धार पाउन हामीले के गर्नुपर्छ? तपाईँलाई प्रश्न रहोस्, आज बेलुकी यदि आज प्रभुको आगमन भयो भने हामी कतिजना स्वर्ग जान्छौँ? हामीलाई एसुरेन्स हुनुपर्छ है, सुन्नुहोस् है, हामीलाई कन्फर्म हुनुपर्छ। के कुरो कन्फर्म हुनुपर्छ भने नि, यूहन्ना 1:12 पदले भन्छ, जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे तिनीहरू परमेश्वरको छोराछोरी भएको छ, सन्तान भएको छ। अब तपाईँ र मैले नि यीशुलाई विश्वास गरेर ग्रहण गरेपछि हामीले उद्धारलाई पाएका छौँ। अनि उद्धार पाइसकेपछि हामी डेफिनेटली स्वर्ग जान्छौँ। आमेन भन्नुहोस् त। उद्धार हामीले यीशुलाई ग्रहण गरेर पायौँ भने अब हामीले उद्धार पाएका छौँ। अनि उद्धार पाएपछि निश्चय नै हामी स्वर्ग जान्छौँ जान्छौँ प्रिय। उद्धार र मुक्ति चाहिँ हाम्रो कामले हामी पाउँदैनौँ, हाम्रो कर्मले पाउँदैनौँ, हाम्रो धर्मले पनि पाउँदैनौँ, तर उद्धार र मुक्ति चाहिँ नि परमेश्वरको सित्तैको वरदान हो। सबैजना भन्नुहोस् त, फ्री, एक रुपियाँ नतिरी। उद्धार चाहिँ नि पैसा तिरेर होइन, फ्रीमा हो, जुन चाहिँ येशूले नि तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा पेड गर्नुभएको छ। कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति उहाँले टोटली पेड गर्नुभएको छ, उद्धार किन्नु भएको छ उहाँको बहुमूल्य रगतको कारणद्वारा। प्रिय, उद्धार पाउन के गर्नुपर्छ? What we need to do for salvation. उद्धार पाउनको लागि हामीले के गर्नुपर्छ? मजाले सोच्नु, सुन्नुहोस् है, अर्कोचोटि रिपिट हुन्छ हुँदैन थाहा छैन, तर आज मैले यो 2020 को यो दिनमा आएर सेल्भेसन तपाईँलाई बताइरहेको छु। म फाउन्डेसनदेखि गइरहेको छु। उद्धार पाउनको लागि दुईटा कुरा गर्नुपर्छ। सबैले भन्नुहोस् त मसँग, दुईटा कुरा। त्यो एउटा कुरा चाहिँ हृदयले विश्वास, कोहीले हृदय भन्छ, अब त्यो अप टु यस्तै हार्डै हो, जसरी गरे पनि तपाईँको यो हो। कोहीले उद्धार पाउन दुईटा कुरा गर्नुपर्छ, त्यो चाहिँ हृदयले विश्वास, यो मुखले, यो पुङबाङे मुख पनि भन्छ नि कोही कोही बेला, यो पुङबाङे मुखले कुरा खुस्काउँछौँ, यो पुङबाङे मुखले हामी दुश्मन बनाउँछौँ। यो मुखमा शक्ति छ। हृदयले विश्वास नम्बर 1, र मुखले स्वीकार गर्यौँ येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र 3 दिन 3 रातमा बौरी उठ्नुभयो भने यो मुखले स्वीकार गर्छौँ र हृदयले विश्वास गर्छौँ भने हाम्रो उद्धार हुनेछ। उद्धार हुनको निम्ति के सिम्पली रहेछ, के गर्नुपर्छ रे? दुइटै कुरो, मुखले स्वीकार, हृदयले।
विश्वास गर्नु पर्दो रहेछ। जब हामी त्यो गर्छौँ नि प्रिया, फेरि ठिक्क झुक्काउनुलाई बुढाको लागि गरेको भनेर त्यो चाहिँ हुँदैन, बुढीको लागि हुँदैन, त्यो चाहिँ काकाको लागि मन दुखाउँछ होला, हुँदैन प्रिया। हृदयले हुनु पर्यो, भित्रदेखि हुनु पर्यो क्या। मैले त तिमीलाई मेरो मुटुदेखि माया गरेको भन्छ नि, यीशुलाई पनि मुटुदेखि माया गर्नु पर्यो प्रिया। त्यो काकाको निम्ति देखाउन गरेर हुँदैन। हामीले हृदयले विश्वास गर्नु पर्यो र मुखले स्वीकार गर्नु पर्यो येशू नै प्रभु हुनुहुन्छ भनेर। हालेलुया। अब बुझ्नुभयो होला मैले बताइरहेको कुरो, उद्धार दुईटा कुरोले गर्दा हामीले प्राप्त गर्दछौँ। अनि यो मैले भनेको होइन, एफिसी 2:8 र 9 पदलाई हामी पढौँ न, सरी रोमी 10:9 र 10 पद पढौँ, अनि त्यस पछाडि हामी एफिसीमा जाउँ। रोमी 10:9 र 10 पद, किनकि यदि तिनले यीशुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यो भने तिनको उद्धार हुनेछ। मुखले स्वीकार र हृदयले विश्वास गरेपछि हामीहरूले उद्धार प्राप्त गर्दछौँ। आमेन। अनि उद्धार पाएपछि हामी कहाँ जान्छौँ भन्नुहोस् त? स्वर्गीय स्थानमा जाँदछौँ प्रिया। 10ले भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र उसको मुखले स्वीकार गर्छ र उद्धार पाउँदछ। आमेन। उद्धार पाउनको लागि दुईटै फर्मुला छ, जस्तै मुखले स्वीकार र हृदयले विश्वास गर्नु पर्दछ प्रिया। अहिले अन्तिममा म उद्धार कसरी गुम्छ भन्ने विषयमा तपाईँलाई बताउन चाहन्छु। How we lose our salvation. अघि हामीले कसरी उद्धार पाउँछौँ भन्ने कुरालाई हेऱ्यौँ भने अब हामी उद्धारलाई कसरी गुमाउँछौँ भन्ने कुरो अहिले अन्तिममा हेर्नेछौँ। तर त्योभन्दा अगाडि हामीले एफिसी 2:8 र 9 पद पढेनौँ भने हामी अधुरो हुन्छौँ अनि भेट्नेले पढिदिन सक्नुहुनेछ। एफिसी 2:8 र 9 पद।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो,
कर्महरूद्वारा होइन,
कर्महरूद्वारा होइन, नत्र मानिसले घमण्ड गर्दछ।
सुन्नुहोस्, यो चाहिँ मलाई साह्रो मजा लाग्छ सेलिब्रेसन पढाउँदा, सेलिब्रेसन प्रिचिङ गर्दा मेरो फेभरेट भर्स चाहिँ यही नै हो। एफिसी 2:8 र 9 पद मेरो फेभरेट हो। अब मजाले सुन्नुहोस्, एफिसी 2:8 र 9 पदले के भनिरहेको छ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। उद्धार र मुक्ति चाहिँ नि तपाईँ र हामी आफैले गर्दा पाएको होइन। उद्धार र मुक्ति त नि यो परमेश्वरले तपाईँ र मलाई दिनुभएको वरदान हो। इङ्ग्लिस भाषामा गिफ्ट हो। तपाईँको बर्थडे आइरहेको छ, तपाईँलाई कसैले बर्थडेमा गिफ्ट दिन्छ भने तपाईँले सोध्नुहुन्छ, काकी कति रुपियाँ हो यो बर्थडेको यो गिफ्टको पैसा भन्नुहुन्छ? भन्नुहुन्न। तपाईँलाई कसैले तपाईँको एनिभर्सरीमा गिफ्ट दियो, तपाईँ भन्नुहुन्छ कति हो यसको, म गोजीदेखि निकालेर दियो भन्नुहुन्न। बर्थडेलाई नि त त्यो गिफ्टलाई तपाईँले thank you भन्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? धन्यवाद अथवा तपाईँ त्यो उपहारलाई ग्रहण गर्नुहुन्छ। उद्धार र मुक्ति पनि नि परमेश्वरले दिएको सित्तैको वरदान हो। यसलाई चाहिँ हामी धन्यवाद दिएर ग्रहण गर्नुपर्दछ प्रिया। यसको लागि हामीले पैसा तिर्नु पर्दैन। उद्धार र मुक्ति चाहिँ फ्रीमा हो। कसरी फ्रीमा भन्दा मुखले स्वीकार गर्यौँ र हृदयले विश्वास गरेका छौँ। अनि यहाँ भन्छ 9 पदमा, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। मैले चर्चमा यो चर्चको भ्यान किनिदिएको, अब धनी छ होला किनिदिइहाल्छ, कुन ठुलो कुरो हो। अब त्यो भ्यान किन भन्दैमा उसले उद्धार पाएको हुँदैन प्रिया। चर्चको लागि गिटार किन, साउन्ड बक्स किन भन्दैमा उसले उद्धार पाएको हुँदैन। उद्धार हामीले रुपियाँ पैसाले किन्न सक्दैनौँ। चर्चलाई हामी भ्यान किनिदिन्छौँ, चर्चलाई साउन्ड सेट किनिदिन्छौँ, त्यो त विश्वासी भएर मण्डलीलाई एउटा सहायता पुऱ्याइरहेको हो। त्यो गरेर हामी उद्धार मुक्ति पाउँदैनौँ प्रिया। सुन्नुहोस् है, एउटा असल विश्वासी हुनुको फाइदा के हो भने हामीले मण्डलीलाई सपोर्ट गर्दछौँ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले तितो लाग्छ होला हामीहरूलाई, कतिले अब तितो भन्छ होला, तर यो ध्रुव सत्य भन्नु नै पर्दछ। हामीहरूले यो तितो सत्यलाई भन्नै पर्छ कि हामीहरूले दशंश दिएर, भेटी दिएर हामी स्वर्ग गएको होइन। सेल्भेसन मैले मजाले भन्नुपर्दछ। तर हामी यीशुलाई माया गर्छौँ, यसै कारण हामी भेटी र दशंश दिँदछौँ, स्पेसल भेटी दिन्छौँ, हामी प्रभुलाई आदर गर्दछौँ। किन बाइबलले आदर गर्नु भनेको छ हामीहरूलाई? हाम्रो रुपियाँ पैसाले परमप्रभुको आदर गर भनेर भनेको छ। तर त्यो रुपियाँ पैसाको कारणद्वारा उद्धार पाउने चाहिँ होइन। भेटी लगाएर पनि उद्धार पाएको होइन, दशंश हालेर पनि उद्धार पाएको होइन। उद्धार त एक रुपियाँ नतिरी यीशुले सित्तैमा दिनुभएको छ। बाइबलले माथि के भनिरहेको छ? किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। यहाँ बाइबलले भन्दैन तिमीहरूले भेटी दिएर दशंश दिएर उद्धार पाएको भन्दैन। बाइबलले भन्दछ अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धारलाई प्राप्त गरेका छौ। प्रिय, हामीले यीशुलाई नि प्रभु हो भनेर ग्रहण गर्यौँ, स्वीकार गर्यौँ, विश्वास गर्यौँ, अब हामीले उद्धारलाई पाएका छौँ। फेरि पनि तपाईँलाई बताउन चाहन्छु, उद्धारको निम्ति पैसा तिर्नु पर्दैन। उद्धार चाहिँ सित्तैको वरदान हो। 9 पदले के भनिरहेको छ? कर्महरूद्वारा होइन, नत्र मानिसले घमण्ड गर्नेछ। पैसा तिरेर हो भने त किनेर त्यो मान्छेले घमण्ड गर्छ, मैले त यस्तो गरेँ त्यस्तो गरेँ, एउटा घडी लगाएको छ भने त यत्तिकै हेर्छ अरे क्या टाइम टक्क, अब अरू कसैको छैन, हेरेको हेरेको गर्छ अरे। अब औँठीमा औँलामा सुनको औँठी लगाएको छ अरे, त्यो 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 भनेको भने यत्तिकै गर्छ अरे। भरे यस्तो हेर्दा त यहाँ JESU Jesus लेखेको यत्रो सुनको सुन लगाएर औँठी लगाइरहेको छ अरे क्या, अनि त्यो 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 भन्छ अरे क्या। मान्छेले नि केही छ भने देखाउनको लागि, अनि उद्धार पनि नि किनेर पाउने भएको भए त नि मैले यस्तो गरेर, त्यही भएर घमण्ड नहोस् भनेर नि येशूले उद्धारको पैसा लिनुभएको छैन। उद्धार चाहिँ उहाँले कलवरी क्रुसमा सित्तैमा किन्नु भएको छ। फ्री फ्री उद्धार फ्रीमा छ प्रिया। फेरि पनि बताउन चाहन्छु, मिसअन्डरस्ट्यान्डिङ नहुनुहोस्। दशंश र भेटी मण्डली निरन्तर आउनु चाहिँ नि यीशुलाई माया गरेको कारण गर्दा हो। गर्लफ्रेन्ड र बोयफ्रेन्ड त उनीहरूको विवाह हुनुको लागि छ भने भेट्न गएको फोनमा 24 घन्टा हेलो गरिरहेको हुन्छ। मैले नेपालमा देखेको छु, नेपालमा 10 बजीदेखि बिहान 6 बजीसम्म 99 पैसा कतिले बोल्न पाउँथेछ क्या। बिचराले रिचार्ज 50 को किनेको छ भने अब दिउँसो बोल्यो भने त 15 मिनट सिद्धिँदो रहेछ त्यो, 3 रुपियाँ कति लिन्थ्यो 1 मिनटको, राति बोल्दाखेरि 97 कति लिँदो रहेछ। अनि त्यो मान्छे अब जाडोको बेलामा सोच्नुहोस् है, 5 बजीदेखि ओछ्यानमा बसेको 10 बज्न अझै छ समय, अब अहिले पनि 10 छटक्क बजिहाल्छ। तर त्यतिखेर त त्यो जाडोको समयमा 4:30मै अँध्यारो हुन्छ, 5 बल्ल बल्ल 6 7 8 9 10 त्यहाँदेखि उता मात्रै नाइट कल सस्तो हुन्थ्यो प्रिया। आज म तपाईँलाई बताउन चाहन्छु, मैले भन्न गइरहेको कुरो के हो भने उद्धारलाई चाहिँ नि हामीले वेटिङ गर्नु पर्दैन, तर उद्धारलाई चाहिँ नि येशू धन्यवाद म ग्रहण गर्छु in the name of Jesus. जतिखेर हामी येशूलाई ग्रहण गर्छौँ नि, तपाईँ र मैले उद्धार र मुक्तिलाई प्राप्त गर्दछौँ प्रिया। यसको लागि पैसा दान चुकाउनु पर्दैन, केही पनि गर्नु पर्दैन। उद्धार चाहिँ परमेश्वरले दिनुभएको सित्तैको वरदान हो। सबैलाई भन्नेछ आमेन। अनुग्रहद्वारा हामी प्राप्त गर्दछौँ। अनुग्रह भनेको ग्रेस हो, अनि ग्रेस भनेको चाहिँ अनडिजर्भ फेभर हो। तपाईँ र मैले पाउनै नसक्ने कृपालाई अनुग्रह भनिन्छ। हाइली फेभर हो। प्रभुबाटको कृपाको कारणले गर्दा हामीले उद्धार पाएका छौँ। प्रभुको कृपाले गर्दा हामी धर्मी भएका छौँ। प्रभुको कारणले गर्दा हामी पवित्र भएका छौँ। हाम्रो कारणले गर्दा हुँदै पनि होइन प्रिया, हुँदै पनि होइन। यदि हाम्रो कारणले भएको भए त नि टाँक उठाइहाल्छ क्या, नलगाएर टाई पनि लगाउनु थाल्छ, भन्नु थाल्छ, घमण्ड सुरु हुनु थाल्छ प्रिया। तपाईँलाई म बताउन चाहन्छु, लुका 10:19 10 पदले भन्छ, तर परमेश्वरले हाम्रो निम्ति, सरी, लुका 10:19 भन्छ, परमेश्वरले हराएका व्यक्तिलाई खोज्न र बचाउन आउनुभएको छ। रोमीको पुस्तक 5:6-8 सम्म हामी यसरी पाउँदछौँ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभएको छ। तपाईँ र म पापी छँदै, तपाईँ र म पापी भएको बेला नै येशू कलवरी क्रुसमा मर्नुभएको छ। आज हाम्रो कारणले गर्दा हामीले उद्धार पाएको होइन, तर यीशुको कारणले गर्दा हामीले उद्धार पाएका छौँ। अनि तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू यहाँ ग्रहण गर्ने कतिजना हुनुहुन्छ? यीशुलाई ग्रहण गर्ने सबै हुनुहुन्छ? यदि तपाईँले यीशुलाई ग्रहण गर्नुभएको छ भने तपाईँले उद्धार पाउनुभएको छ। अनि कतिजना स्वर्ग जानुहुन्छ भन्दाखेरि आधी 50 हात उठाउने होइन, मजाले उठाउनुपर्छ, म जान्छु कारण मैले यीशुलाई ग्रहण गरेको छु। आमेन। अनि ग्रहण पछाडि मात्रै त्यहाँदेखि चाहिँ एउटा विश्वासी हो भने किन बप्तिस्मा नगर्ने ल? Why not? पानीको ब्याप्टिजमले के देखाउँछ भने चाहिँ अब मण्डलीलाई गवाई हुन्छ, हाम्रो मण्डलीमा यतिजनाले पानीको बप्तिस्मा लियो, सिम्बल हो। पानीको बप्तिस्मा सिम्बल मात्रै हो प्रिया, त्यो चाहिँ यीशुसँग गाडेको हो, बौरी उठेको भन्ने प्रतिनिधित्व हो, इमर्सन हो, डुब्नु हो। ग्रहण गरिसके पछाडि हुने कुरोलाई चाहिँ बप्तिस्मा भनिन्छ। अनि यसको लागि डिपली जानु पर्दैन प्रिया, डिपली चाहिँ यसमा जानुपर्छ, मेरो उद्धार निश्चय छ भन्ने कुरो। आज म मरेँ भने स्वर्ग जान्छु, मेरो घर स्वर्ग भन्ने कुरो निश्चित हुनुपर्दछ प्रिया। आमेन। बुझ्दै हुनुहुन्छ? यदि उद्धार पाउनेले ताली बजाएर प्रियलाई धन्यवाद दिनुहोस् न, यदि उद्धार पाउनु भएको छ भने। आमेन, हालेलुया। तपाईँले उद्धार पाउनु भएको छ, के पाउनु भएको छ अरे? सित्तैमा पाउनु भएको छ। एकचोटि पानीको ब्याप्टिजम दिनको लागि लानुभयो अरे पास्टर बाबुहरूले, अनि लगेर भन्नुभयो अरे एउटा आन्टीलाई, आन्टी तपाईँले पानीको बप्तिस्मा आज गर्नुभयो, के पाउनुहुन्छ भनेर भनेको थियो अरे। त्यो सिधा थियो अरे दिदी, पास्टर बाबु पनि नजिस्किनु, छोरा पाउँछ कि छोरी पाउँछ के थाहा मलाई भन्छ अरे क्या। बिचरा गर्भवती हुनुहुँदो रहेछ, नजिस्किनु पास्टर बाबु, छोरा म तपाईँलाई आज बताउन चाहन्छु, उद्धार चाहिँ नि तपाईँ र मैले पानीको बप्तिस्मा गरेर हुने होइन। उद्धार चाहिँ नि पानीको ब्याप्टिजम चाहिँ एउटा सिम्बोलिक मात्रै हो। हालेलुया। अनि कति चाहिँ पानीको बप्तिस्मा गर्नु गरे, त्यहाँदेखि हात त दुईटा यत्तिकै दिन्छ अरे, पुरै यत्तिकै दिन्छ अरे। त्यहाँदेखि पास्टर बाबुले भन्नु अरे, भाइ चुर्लुप्प पो त हौ, इमर्स भनेको चुर्लुप्प डुब्नु पो त होइन पास्टर बाबु भन्छ अरे। किन भनेर भनेको अरे, यो दुईटा त बेडी खानु चाहिएको छ नि त, यो नचोप्ने चुर्लुप्प नडुबाउने भन्दै भनेर क्या। बप्तिस्मा भनेको चाहिँ आधी त्यो छिट्केर पनि हुँदैन, घुँडा घुँडासम्म चोपिएर पनि हुँदैन, एक लोटा पानी नुहाएर पनि हुँदैन। रियल ब्याप्टिजम चाहिँ, ब्याप्टिज भनेको चाहिँ इमर्सन हो। इमर्स भनेको डुब्नु हो, डुबुल्की हान्नुलाई अथवा चुर्लुपे डुब्नुलाई चाहिँ ब्याप्टिजम भनिन्छ। आमेन, हालेलुया। ग्रहण गरिसके पछाडिको सेकेन्ड अप्सन चाहिँ नि पानीको ब्याप्टिजम हो। अनि पानीको ब्याप्टिजमले उद्धारलाई दिँदैन, तर पानीको ब्याप्टिजमले नि यीशुले भन्नुभएको वचनलाई पुरा गरेको हुँदछ प्रिय। यीशुले भन्नुभयो, जाओ मेरो नाउँमा पिता पुत्र र पवित्र आत्माको नाउँमा यिनीहरूलाई बप्तिस्मा देऊ भन्नुभयो। बप्तिस्मा नगर्नेले उद्धार पाउँदैन भन्नु भएन। यीशुले भन्नु, जाओ र यिनीहरूलाई ब्याप्टिजम देऊ भन्नुभयो प्रिय। फिलिपले सुसमाचार सुनाउँदा सुनाउँदै ग्रहण गर्नेहरूलाई पानीको बप्तिस्मा दिएको छ प्रिय। पत्रुसले पनि 3000लाई पानीको ब्याप्टिजम दिएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, विश्वास गरिसके पछाडि हामी येशूको हो भनेर चोपिनको लागि कुनै गुनासो छैन। सबैजना भन्नुहोस् त, फेरि कुनै गुनासो छैन। हामी येशूको भइसके पछाडि गुनासो छैन। अब हामी पानीको ब्याप्टिजम गरौँ। पानीको ब्याप्टिजमले चाहिँ यो कुरो प्रमाणित गर्छ, मण्डलीलाई गर्छ कि अबदेखि उपरान्त म यीशुको भएँ भनेर। आमेन, हालेलुया। अन्तिममा बताउन चाहन्छु, पानीकै ब्याप्टिजमले पनि हामीलाई स्वर्ग लाने होइन, स्वर्ग लाने त येशू मात्र हुनुहुन्छ। यीशुले भन्नुभयो, बाटो सत्य र जीवन चाहिँ म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यानि कि स्वर्गीय स्थानमा पुग्नु छ भने नि प्रिय, हामीले येशूलाई विश्वास गर्न पर्ने हुन्छ। अर्को पोइन्ट म नेक्स्ट टाइम भन्नेछु, 5 पोइन्ट अफ सेल्भेसन। अहिले हामीसँग टाइम छैन, तर म तपाईँलाई यो भन्दा भन्दै अधुरो भने पनि गाह्रो हुन्छ। त्यही भएर पुरा गर्नको निम्ति उद्धार कसरी गुम्छ भन्ने कुरो बताउनै पर्छ। Can we lose our salvation? तपाईँको लागि पनि प्रश्न, के हाम्रो उद्धार गुम्छ? तपाईँलाई प्रश्न, के हाम्रो उद्धार गुम्छ? अब नभन्नुहोस् यदि तपाईँलाई आउँदैन भने, तर सुन्दैन, तर हाम्रो उद्धार गुम्छ। सुन्नुहोस् है, हाम्रो उद्धार गुम्दैन। हामीले यीशुलाई स्वीकार गरेका छौँ र हृदयलाई विश्वास गरेका छौँ। अब यही हृदयले यीशुलाई विश्वास गर्न छोड्दछौँ, यो मुखले स्वीकार गर्न छोड्नु, म त यीशु छैन होला, म त विश्वास गर्दिनँ, म त मान्दिनँ, होइन। अब यही मुखले मानेर उद्धार पाउनु भएको छ, अब यही मुखले यीशु छैन, विश्वास गर्दिनँ, नास्तिक बनिनुहुन्छ भने नै प्रिय तपाईँले उद्धारलाई गुमाउनुहुन्छ। सुन्नुहोस् है फेरि, यही मुखले गर्दा हामीले यही हृदय र मुखले गर्दा उद्धारलाई प्राप्त गरेका छौँ भने अब यही मुख र हृदयले हामी इन्कार गर्न थाल्छौँ, रिजेक्ट क्राइस्ट गर्छौँ भने, यीशुलाई इन्कार गर्छौँ भने हामीले उद्धार पाउँदैनौँ प्रिय। तर जतिखेरसम्म हामीले यो मुखले त्याग्दिनौँ नि, हृदयले पनि त्याग्दिनौँ, तबसम्म हाम्रो उद्धार कहिले पनि गुम्दैन। उद्धार त नि येशूले तपाईँ र मलाई दिनुभएको छ प्रिय। आमेन। परमेश्वरको इच्छा यही छ, हामी प्रत्येक बाँचेको एकजना पनि नाश नभएको, नरक रित्तेर स्वर्ग भरेको पिताको इच्छा छ। यीशुले भन्नुभयो स्वर्गमा बस्ने ठाउँहरू प्रशस्त छ भन्नुभयो। कोही कोहीले भन्छ राति सपना देख्यो रे, दर्शन देख्यो रे, नरकमा त मान्छे यत्तिकै थियो रे, स्वर्गको भन्दा धेरै नरकमा ढाँटेको। बाइबलले भन्छ स्वर्गमा त बस्ने ठाउँ प्रशस्त छ भनेर भन्छ। बाइबलमा भन्दैन स्वर्गमा बस्ने ठाउँ लिमिट छ भनेर। यूहन्नाले भन्छ मैले त गन्नै नसक्ने भिडलाई देखेँ, विभिन्न जातिको विभिन्न कुलको भाषा बोल्ने व्यक्तिलाई मैले स्वर्गमा देखेँ, यूहन्ना भन्नुहुन्छ प्रिय। सुन्नुहोस् है, यूहन्नाले भनेन मैले त अलिकतिलाई देखेँ भनेर, यतिलाई देखेँ भनेर भन्दैन, तर यूहन्नाले भन्छ मैले विभिन्न ठाउँको व्यक्ति देखेँ, धेरै मानिस स्वर्गमा देखेँ, यूहन्ना भन्नुहुन्छ। अनि यीशुले पनि भन्नुभयो स्वर्गमा बस्ने ठाउँहरू धेरै छ, नरकमा कम्ती हुन्छ, स्वर्गमा धेरै हुन्छ। किनभने बाइबलले नै बताउँदछ स्वर्गमा बस्ने ठाउँहरू धेरै छ प्रिय। अनि हाम्रो कर्तव्य छ छिमेकी नरक गइरहेको छ भने अब यीशुमा जित्ने प्रिय, सुसमाचार सुनाउने, यीशुको उद्देश्यलाई पुरा गर्ने हो। जाओ तिनीहरूलाई सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको छ। आमेन। सबैजना भन्नुहोस् आमेन। उद्धार यतिखेर गुम्छ जतिखेर यही मुखले इन्कार गर्न थाल्छौँ, यही हृदयले इन्कार गर्न थाल्छौँ, रिजेक्ट गर्न थाल्छौँ, तब हाम्रो उद्धारलाई गुम्दछ। नत्र हाम्रो उद्धार कन्फर्म हो प्रिय, एसुरेन्स हो, हाम्रो उद्धार कन्फर्म हो, कहिले पनि उद्धार गुम्दैन प्रिय, कहिले पनि गुम्दैन। अब उद्धार पाएको व्यक्तिमा सुधार पनि हुनुपर्दछ प्रिय। अब उद्धार पाएर पनि हिजो संसारकै जस्तो जिउँछौँ भने डाउटै छ कि उसले साँचो तरिकाले यीशुलाई विश्वास गरेको हो कि होइन भन्ने कुरो। तर उद्धार पाएर हामी सुधार हुन्छौँ जीवनमा, परिवारमा, मण्डलीमा भने नि हाम्रो निम्ति त्यो आशिष छ प्रिय, त्यो कन्फर्म छ, डेफिनेटली उद्धार हो भन्ने कुरो। आमेन। के तपाईँको उद्धार पक्का हो रहेछ कि रहेन रहेछ भन्नुहोस् त? उद्धार पाउन हामीले केही गरेको हो? फ्रीमा हो कि होइन? एससिसी कन्फर्म हुनुहोस् है, फ्रीमा हो कि होइन भन्नुहोस् त? पक्का हो, उद्धार फ्रीमा हो, सित्तैको वरदान हो, ख्रीष्टले दिनुभएको छ। अनि वरदानको निम्ति पैसा तिर्नु पर्दैन। कसैले तपाईँलाई सोध्यो भने नि तपाईँ मर्नुभयो भने कहाँ जानुहुन्छ भनेर तपाईँले भन्नुपर्छ म स्वर्ग जान्छु। किन भन्यो भने मैले यीशुलाई ग्रहण गरेको छु। आमेन। धेरै पहिला हामी प्रार्थना गर्थ्यौँ घुँडामा रहेर, प्रभु म पापी, म तुच्छ, आज राति तपाईँको आगमन भयो भने मलाई नछोड्नुहोस्, आँसु बनायो प्रार्थना, आज राति तपाईँको आगमन भयो भने मलाई नछोड्नुहोस् अरे। यो प्रार्थना हामीले गर्नु बन्द गर्नुपर्छ। अब हामीहरूले भन्नुपर्छ यीशु तपाईँ मेरो दुलहा हुनुहुन्छ, म तपाईँको दुलही हो, म तपाईँलाई भेट्न तयारी छु। आमेन। ओ म तपाईँको छोरा छोरी हो, त्यसै कारणले गर्दा म तपाईँलाई भेट्न तयार भइरहेको छु। हामीले यो भन्नुपर्छ, मलाई सम्झिनुहोस् होइन, परको काकालाई पो तपाईँको गाडीमा ठाउँ छ भने सम्झिनुहोस् न भन्छौँ त हामी। अब हामीले यीशुलाई त्यसो भन्नु हुँदैन, ठाउँ छ कि सम्झिनुहोस् होइन, डेफिनेटली भन्नुपर्दछ तपाईँ आउनुहुँदा म तपाईँसँग जानेछु। आमेन। तपाईँ आउनुहुँदा म तपाईँसँग के गर्नेछु रे? जानेछु। डेफिनेटली हामीले यो कुरो भन्नुपर्दछ।